आजको क्लासमा हामी भारत र पाकिस्तानमा रहेको एयर डिफेन्स सिस्टम र त्यसमा रहेका नामहरू के के छन् त, त्यो सिस्टममा रहेका के के छन् त उपकरणहरू र त्यो कुन कुन यन्त्रहरू छन् जसले चाहिँ भारत र पाकिस्तानको आफ्नो बोर्डरको इलाका र राष्ट्रलाई दुश्मनबाट बचाउन सहयोग गरेका हुन्छन् त। आउनुहोस् क्लासमा जाऊँ। हामी आजको क्लासमा चाहिँ भारत र पाकिस्तान बिचको यदि युद्ध भइरहँदा या युद्धभन्दा बाहिरको अवस्थामा पनि भारत र पाकिस्तानको बिचमा के के छ त उहाँहरूको एयर डिफेन्सको बारेमा आज हामी गर्न गइरहेका छौँ क्लासमा। यसमा सर्ट डिस्कसन गर्छौँ हामी, तपाईँलाई यस बारेमा केही कुराहरू इन्फर्मेसन जनाउँछौँ। हेर्नुहोस् त, air defence system. Air defence system भनेको यो हावाबाट कुनै पनि देशलाई आउने शङ्कास्पद या आक्रमणलाई झेल्न या बचाउनको लागि र आकाशमै त्यहाँ प्रतिकार गर्नको लागि, आकाशमै विफल बनाइदिनलाई चाहिँ जुन यन्त्र युज हुन्छ त्यसलाई चाहिँ एयर डिफेन्स सिस्टम भनिन्छ र त्यसमा चाहिँ यो एकदमै आवश्यक हुन्छ प्रत्येक देशको लागि। आउनुहोस् जानौँ हामी पहिला सुरुमा इन्डियाज एयर डिफेन्स सिस्टम, जसलाई हामीले चाहिँ एडिएस भन्छौँ, एयर डिफेन्स सिस्टमको सर्ट फर्ममा बुझौँ त। Barak 8 medium range surface to air missile हो। यसमा चाहिँ के छ भन्दा चाहिँ डेभलप्ड बाई इन्डिया र इजरायलले बनाएका छन् संयुक्त रूपमा र यसको रेन्ज भनेको कुरा गर्दा चाहिँ 70देखि 100 km को दायरालाई यसले कभर गर्दछ। र यो बाराक 8 भनेको हालै पाकिस्तान र भारतको बिचमा जुन युद्ध भएको थियो, जुन 3 दिनसम्म चलेको थियो, त्यसमा यसको चाहिँ उपयोग भएको थियो। साथमा अर्को छ आकाश मिसाइल सिस्टम। यसको नामै आकाश छ। आकाश भनेको स्काई मिसाइल सिस्टम, जसले चाहिँ इन्डिजिनियस रूपमा चाहिँ मोबाइल सर्फेस टु एयर भनेको चाहिँ यो सानो रहेको छ यसको रेन्ज र यसले चाहिँ एट्याक पनि ठुलो गर्दछ र यसको रेन्ज भनेको 25देखि 30 रहेको छ। यसले प्राय ड्रोन र यो एयरक्राफ्टहरूलाई चाहिँ एट्याक गर्ने गर्दछन्। नजिकैको सतहबाट 25देखि 30 किलोमिटरको फारमा यसले एट्याक गर्दछ। अर्को छ स्पाइडर। स्पाइडरको कुरा गर्दा चाहिँ Israeli short and medium range इजरायलले बनाएको यो यन्त्र हो, जुन चाहिँ उसले आफ्नो लडाइँमा पनि युद्ध गरिरहेको हुन्छ। जसले चाहिँ उसले चाहिँ भर्खरै हमास विरुद्ध युद्ध गरेको थियो, प्यालेस्टाइनको विरुद्धमा गरेको थियो, त्यसमा युज गरेको पाइन्छ। र यसलाई चाहिँ स्याम यानि कि यो सर्फेस टु एयर मिसाइल भनेको स्याट फर्ममा मैले स्याम लेखेको छु, सिस्टम हो। र यसको पनि रेन्ज भनेको चाहिँ मिडियम रेन्ज नै हो। यो चाहिँ सजिलो हुन्छ, सर्ट रेन्जलाई यसले यो कभर गर्दछ। साथै अर्को छ S-400 tram, जसलाई चाहिँ सुदर्शन चक्र भनेर भनिएको छ भारतको, र यो चाहिँ हालै भएको रसियाकोसँग डिल भएको थियो 2019मा र 2020को अन्तिमसम्म यो आइसकेको थियो र यसले चाहिँ 400 जस्तो नाम छ।